दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसंगबाट। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने प्रकरणलाई लिएर अहिले रासपाभित्र पनि विवाद हुन थालेको छ। अहिले रासपाभित्रका विवादका विभिन्न घटनाहरू बाहिर आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले समेत सहकारीको विषयमा उठेका प्रश्नको निराकरण अब संसदीय छानबिन समितिबाटै हुनुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, के रासपाभित्रकै नेताहरूले रवि लामिछानेको राजीनामा माग्न थालेका हुन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, रासपाका केन्द्रीय सदस्य गणेश कार्कीले भन्छन्, आफ्नै सभापति एवं गृहमन्त्री रवि लामिछाने अब प्रहरी प्रशासन जस्ता नियमित संयन्त्रहरूले विश्वास गुमाएका कारण संसदीय छानबिन समितिमा जोड दिएको बताउँदै अहिलेको समस्या पनि संसदीय समितिबाट निराकरण गरी यो विवाद सकिदिन आग्रह गरेका छन्। अब रासपाका नेताहरूले नै संसदीय छानबिन समिति बनाउने माग गरेका छन्। उनले यो संसदीय छानबिन समितिको मुद्दा अहिले नेपाली कंग्रेसले उठाएको भए पनि खासमा रवि लामिछानेले नै पहिले उठाएको मुद्दा भएकाले त्यसबाट पछाडि नहटी संसदीय छानबिन भन्छन् कि उच्चस्तरीय अनुसन्धान आयोग बनाउने भन्छन् कि बैंक खाता हेर्छौँ भन्छन् कि के बनाऊ भन्छन्, बनाइदिउँ देखाइदिउँ, जस्तो कसीमा जाँचिनु पर्ने हो जाँच्यौँ, जाँचिन तयार पनि हौँ, तर यो कुरा सकिदिउँ अनि सोध्ने हो। तिमीहरूमा हामी जस्तो हिम्मत छ छानबिन र जाँचमा उभिने, त्यसपछि छुट्टिन्छ दुधको दुध र पानीको पानी, अनि बन्द हुन्छ सधैँका लागि विरोधी भनिएकाका मुख भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, सहकारीको विषयमा सभापति रवि लामिछानेबाट हिजो फेरि पनि फेसबुकमा पोस्ट आएको छ। मैले त्यो पोस्ट देखेँ भन्दै कार्कीले भने, मैले चिनेसम्म उहाँ प्रश्नबाट भाग्ने मान्छे होइन। सभापति पटक पटक आएका मन्तव्य गरिएका पत्रकार सम्मेलन लगायतका कुराबाट पनि अब त्यो पक्कै पुष्टि भएकै छ, तर त्यति मात्र पुग्दो रहेनछ। सवाल जवाब जस्तो चलिरहेको छ। पटक पटक नयाँ आरोप आउँछन्, जवाब आउँछन् अनि फेरि अर्को नयाँ कुरा आउँछ, फेरि अर्को जवाब आउँछ। यही चक्रमा कहिलेसम्म अथवा यही चक्र कहिलेसम्म चलिरहन्छ? मिडियामा पटक पटक सभापतिलाई जोडेर आउने सहकारीका प्रसङ्गहरूको निदान हुनै पर्छ। फलानु नेताले त भनिसक्यो भन्दैमा समाजले पत्याउँदैन, ढिस्कानो मिडिया वा पत्रकारले लेखी त सक्यो भन्दैमा पनि समाजले पत्याउँदैन। नेता र मिडिया नै आम मानिसको नजरमा सङ्कटरहित बनेको छैन। राजनैतिक दलहरूको संक्रमणले प्रहरी प्रशासनको छानबिन पनि विवादरहित हुन सकेनन् भन्दै उनले बताएका छन्। हाम्रै सभापतिले केही समय अगाडि संसदमा नै राज्यका प्रहरी प्रशासन जस्ता नियमित संयन्त्रहरूले विश्वास गुमाएका कारण तिनले गरेका छानबिन र अनुसन्धानमा मात्रै भर नपरी संसदीय छानबिन विशेष समिति बनाउन पर्ने भन्नुभएको थियो। अब त्यो रवि लामिछाने अथवा आफ्ना सभापतिमाथि समेत लागू हुने उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरूले रासपाभित्रै यसको विवाद चलिरहेको छ र यो विवादलाई टुङ्ग्याउन रासपाका नेताहरूले रवि लामिछानेलाई सुझाव समेत दिएका छन्। अहिले नेपाली कंग्रेसले भने गृहमन्त्री रवि लामिछानेको भने राजीनामा माग गरेको छ। यसबारेमा तपाईँ हामीलाई जानकारी छँदैछ। यद्यपि रासपाका नेताहरूले समेत अब संसदीय छानबिन समिति बनाउनु पर्ने बताउन थालेका छन्। दर्शक महानुभावहरू, फेरि एउटा अर्का ठूलो नेताको काण्डबाट अहिले गृहमन्त्री रवि लामिछाने ठूलो विवादमा परेका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध परेको जाहेरीलाई शक्तिको आडमा तामेलीमा राखिएको छ भने रवि लामिछाने गृहमन्त्री रहेका बेलामा उनलाई उन्मुक्ति दिने गरी प्रहरी प्रशासनले तामेलीमा राख्न राय लेखेको हो। प्रमाण अपुग भएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा परेको भ्रूण हत्या, बलात्कार, डाँका चोरी मुद्दा तामेलीमा राख्न सरकारी वकिल कार्यालयलाई प्रतिवेदनसहित पत्राचार गरेको हो। प्रमाण अपुग भएकाले प्रमाण पुगेका बखत अनुसन्धान गर्ने गरी राय लेखिएको भने काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी भूपेन्द्र खत्रीले भने। नेता बस्नेत विरुद्ध एक महिलाले गरेको भ्रूण हत्या, बलात्कार, डाँका चोरीको उजुरी उप अनुसन्धान गर्दा प्रहरी परिसर काठमाडौँले तत्काल मुद्दा चलाउने कुनै पनि तथ्य प्रमाण नपाएको भन्दै अथवा जनाउँदै हाललाई तामेलीमा राख्ने निर्णय गर्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई केही दिनअघि पत्राचार गरेको हो। बस्नेत विरुद्ध एमालेकै युवा संघमा आबद्ध 31 वर्षीय युवतीले प्रहरीमा जाहेरी दिएकी थिइन् भने बस्नेत विरुद्ध फौजदारी कसुरको जाहेरी दर्ता भएको थियो। उनले हुलाक मार्फत पठाएको जाहेरी मुलुकी अपराध संहिता 2074 अनुसार प्रहरीमा दर्ता भएको हो। जाहेरी दर्ता भएसँगै बस्नेतलाई काठमाडौँ प्रहरीले सोधपुछ तथा अनुसन्धान गरेको थियो भने पीडित युवतीले गत 2080 चैत 7 मा प्रहरीमा जाहेरी दिएकी थिइन्। बस्नेतले आफूलाई दुई पटक बलात्कार गरेको पीडित युवतीले आरोप लगाएकी छन् भने पीडितले प्रहरीमा दिएको जाहेरीमा काठमाडौँ महानगरपालिका 10 बबरमहल स्थित सनसाइन अपार्टमेन्ट र भारतको गुडगाउँ स्थित तुलसी हेल्थ केयर अस्पतालमा बलात्कार गरेको उल्लेख गरिएको छ। उनीमाथि 2 महिना 15 दिनको गर्भ हत्या गरेको आरोप लगाएको थियो भने।
औषधि खुवाएर र अपरेसन गरेर दुई पटक भ्रूण हत्या गरेको पीडितको आरोप समेत रहेको छ। दर्शक महानुभावहरू, अहिले विवादका बीच रवि लामिछाने पनि यो विवादमा फँसेका छन्। गृहमन्त्री भएका बेला नै नेता तथा भिआइपी जस्ता व्यक्तिहरूले गल्ती गर्दा कसरी उन्मुक्ति पाउन सक्छन्, रवि लामिछानेले यसबारेमा कडा निर्णय लिनैपर्छ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि बस्नेत भने नेकपा एमालेका नेता हुन्। नेकपा एमालेका नेता भएकै कारण अथवा शक्तिमा भएकै कारण उनलाई छोडी अथवा तामेलीमा राखियो भन्दै अहिले सामाजिक सञ्जालमा चर्चा समेत हुन थालेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। यद्यपि यसबारेमा गृहमन्त्री रवि लामिछानेले भने अहिलेसम्म आफ्नो धारणा सार्वजनिक गर्नुभएको छैन। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि एउटा ठूलो निर्णय गरेका छन्। जनताका लागि सहज स्थिति ल्याउनका लागि उहाँले एउटा अर्को ठूलो निर्णय गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाले आजदेखि क्यान्सरको निशुल्क परीक्षण गर्ने भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। काठमाडौँ महानगरपालिकाले स्तन पाठेघरको मुख्य क्यान्सर र प्रजनन रुग्णता अस्वस्थता सम्बन्धी निशुल्क परीक्षण शिविर सञ्चालन गर्ने भएको हो। महानगरपालिकाका शहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा वैशाख महिनामा भरि शिविर सञ्चालन हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ। दर्शक महानुभावहरू, वडा नम्बर 31 भीमसेन गोलामा वैशाख 5 र 6 गते, वडा नम्बर 25 र 27 इनबहालमा 7, 9 र 10 गते, वडा नम्बर 3 महाराजगञ्जमा 11 र 12 गते, वडा नम्बर 26 लैनचौरमा 14 गते, वडा नम्बर 20 भीमसेन स्थानमा 16 गते, वडा नम्बर 21 हेङ्गालमा 17 गते, वडा नम्बर 23 ओमबहालमा 18 गते र वडा नम्बर 15 स्वयम्भूमा 20 र 21 गते शिविर हुने मिति तोकिएको छ। त्यसैगरी लाजिमपाट, मखनमा, टेबहाल, नरदेवी, कङ्गेश्वरी, पाल्पाकोट, छाप्रे, कोटेश्वर लगायतका अन्य विभिन्न ठाउँहरूमा समेत काठमाडौँ महानगरले क्यान्सरको निशुल्क परीक्षण गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, यदि तपाईँहरू पनि यतै हुनुहुन्छ भने तपाईँहरूलाई पनि परीक्षण गर्नु छ भने निशुल्क परीक्षण गर्न सक्नुहुनेछ। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राईलाई पक्राउ गरेर पठाइदिन मलेसियन सरकारलाई पत्राचार गरिएको छ। अहिले रवि लामिछानेले ठूलो निर्णय लिएका छन्। प्रहरी प्रधान कार्यालयको अनुरोधमा गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयले मलेसियामा कूटनीतिक नोट पठाएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले हामीलाई बताउनु भएको छ। परराष्ट्र मन्त्रालयले मलेसियामा लुकेर बसेका राईलाई पक्राउ गरेर सुपुर्दगी गर्न कूटनीतिक च्यानलबाट अनुरोध गरेको हो। उनी विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट उनी विरुद्ध रेड नोटिस जारी भएको छ भने यसअघि 13 माघमा उनी विरुद्ध डिफ्युजन नोटिस जारी भएको थियो। पोखरास्थित सूर्यदर्शन सहकारीको निक्षेप अपचलन गरेको कसुरमा डिफ्युजनको नोटिस जारी आधारमा उनी मलेसियामा लोकेट भएका हुन्। मलेसियाबाट पक्राउ गरेर नेपाल ल्याउन दुई देशका परराष्ट्र मन्त्रीहरूको बीचमा कुराकानी गर्ने र त्यसपछि नेपालबाटै प्रहरी पठाएर ल्याउने गरी तयारी भइरहेको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले हामीलाई बताउनु भएको छ। दर्शक महानुभावहरू, जीबी राईलाई पक्राउ गर्न अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अहिलेका गृहमन्त्री रवि लामिछाने पनि लागि परेका छन् र उनलाई पक्राउ गरेर जसरी पनि नेपाल ल्याइने रवि लामिछानेले प्रतिबद्धता समेत जनाउनु भएको छ। रेड नोटिस जारी भएसँगै इन्टरपोलमा आबद्ध प्रहरी संगठनलाई अपराधी छिटो रिपोर्ट गरिदिने दायित्व बढी हुन्छ। रेड नोटिस जारी गर्न आवश्यक कागजात प्रहरीले जिल्ला अदालत कास्कीबाट प्रमाणित गराएर इन्टरपोलमा पठाएको थियो। सूर्यदर्शन सहकारीका वर्तमान अध्यक्ष बागलुङ घर भएका थानबहादुर बुढामगर, ओखलढुङ्गा घर भएका पूर्व अध्यक्ष भूपेन्द्र राई र पूर्व सदस्य शिवबहादुर गुरुङ विरुद्ध पनि डिफ्युजन नोटिस जारी भएको छ। जीबी विरुद्ध सुप्रिम सहकारी ठगीमा पनि रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर भएको छ। विशेष गरी जीबी राईलाई सुपुर्दगी र मलेसियन सरकारलाई कूटनीतिक पत्र पठाइएको छ भने रवि लामिछानेले अब जीबी राईलाई पक्राउ गर्न नेपाल प्रहरीलाई समेत मलेसिया पठाउन सक्ने बताइएको छ। यही वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभामा 1 मा हुन लागेको निर्वाचनका लागि यति बेलामा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा खटिएका छन्। आयोगले आज ती क्षेत्रका लागि मतपत्र छपाई गरेर पठाइ समेत सकेको छ भने आयोगले निर्वाचन आचार संहिता अनुगमनका लागि विभिन्न तहमा संयन्त्र बनाएको आयोगमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले हामीलाई जानकारी दिनुभएको छ। शर्माले भने आचार संहिता अनुगमनका लागि आचार संहिता 2079 अनुसार विभिन्न संयन्त्रहरू बनाइएको छ। जिल्लामा मुख्य निर्वाचन अधिकृतहरूको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रमुखहरूलाई रहने गरी एउटा समिति रहेको छ। यद्यपि इलाम र बझाङमा निर्वाचन आयोगले आचार संहिता अनुगमनलाई बढाइरहेको छ भने त्यहाँ धेरै टिमहरूलाई खटाइएको समेत बताइएको छ। गायिका एलिना चौहानले आज विवाह गरेकी छन्। झापाको बिर्तामोड स्थित बिर्ता पार्टी प्यालेसमा आयोजित वैवाहिक समारोहमा उनले प्रेमी विष्णु सापकोटालाई वरमाला पहिराइन् भने बेहुला बेहुलीको पहिरियनमा ठाँटिएका उनीहरूले खुसी हुँदै औँठी साटासाट गरे। आफन्त एलिना निकट कलाकारहरू रचना रिमाल, मेलिना मैनाली लगायतका विवाहमा उपस्थित थिए भने विष्णु बागलुङको घरबाट जन्ती लिएर मंगलबार बेलुका झापा पुगेका थिए। अहिले उक्त पार्टी प्यालेसमा विवाह समारोह चलिरहेको छ भने भव्य सजावटसहित आयोजना समारोहमा साङ्गीतिक माहौल पनि चलिरहेको छ। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरूलाई स्क्रिनमा देखिरहनु भएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामा पक्राउ परेका छन्। लामालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको उपत्यका प्रहरी कार्यालयका एआइजी दीपक थापाले जानकारी दिनुभयो। दावा लागु औषध खैरो हेरोइन कारोबार मुद्दाका फरार अभियुक्त हुन् भने दावालाई उच्च अदालत पाटनले 2064 जेठ 20 गते दोषी ठहर गरेको थियो। उनलाई 5 वर्ष कैद र 5000 जरिवाना तोकिएको थियो, तर उनी सजाय भुक्तान नगरी फरार भएका थिए। उनलाई सजाय भुक्तानीका लागि अदालतमा पेश गरिएको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, तपाईहरुमाझ एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा इतिहासकै भारी वर्षा भएको छ। त्यहाँ सोमबार रातिदेखि पानी पर्न थालेको र मंगलबार बिहानदेखि वर्षाले ठूलो रूप लिँदै आएको समेत अथवा असिना समेत आएको बताइएको छ। असिनासँगै दिनभर जसो पानी परेपछि त्यहाँको मुख्य राजमार्ग र ठूला सडकहरू जलमग्न भएका थिए। समाचार संस्था एसोसिएट प्रेसका अनुसार दुबईमा सन् 1949 देखि वर्षा सम्बन्धी तथ्याङ्क राख्न थालिएको छ। यसका आधारमा मंगलबार परेको पानी इतिहासकै भारी वर्षा भनिएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 142 मिलिमिटर वर्षा मापन भएको छ भने वर्षाका कारण सडक नै खोला बनेपछि यातायात अवरुद्ध भएको छ। सडकमा रहेका गाडीहरू आधाभन्दा बढी भाग डुबेको तस्बिरहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सार्वजनिक गरेका छन्। विश्वमा सबैभन्दा बढी व्यस्त हुने विमानस्थलहरूमध्ये दोस्रो नम्बरमा पर्ने दुबई इन्टरनेसनल एयरपोर्टमा उडान प्रभावित समेत भएको छ। विमानस्थलको धावन मार्गदेखि टर्मिनल भवनभित्र समेत पानी पसेको थियो। धावन मार्ग जलमग्न भएपछि उडान प्रभावित भएको त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। उडान प्रभावित हुँदा मानिसहरू विमानस्थलमै रोकिएका छन्। आज विमानस्थल कार्यालयले उडान सहज हुन अझै केही समय लाग्ने भएकाले धैर्य गर्न आग्रह समेत गरेको छ। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, जल तथा मौसम विज्ञान विभागले अब एक सातासम्मको मौसम पूर्वानुमान गर्ने गरी तयारी गरेको छ। विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले हाल 3 दिनसम्मको मात्रै मौसम पूर्वानुमान गर्दै आएको छ भने एक सातासम्मको मौसमी अवस्था जानकारी दिँदा मौसमजन्य विपदका घटना न्यूनीकरणमा सहयोग पुग्ने विभागको भनाइरहेको छ। एक सातासम्मको मौसम पूर्वानुमान हुँदा किसानहरूलाई बाली लगाउन र भित्राउन सहज हुने अपेक्षा गरिएको छ। विभागका महानिर्देशक डाक्टर जगदीश्वर कर्माचार्यले एक सातासम्मको मौसम सम्बन्धी पूर्वानुमान गरी छलफल अगाडि बढिरहेको बताएका छन्। अहिलेसम्म हामीले 3 दिन मौसम पूर्वानुमान गर्दै आइरहेका छौँ। यसको प्रभावकारिता पनि बढ्दै जान थालेपछि अब एक सातासम्मको पूर्वानुमान गरिने तयारी गरिएको भन्दै उनले भने। उनले विश्वव्यापी मोडल अनुसार अगाडि बढ्न प्राविधिक र वित्तीय स्रोतको अभाव भएकाले क्षेत्रीय स्तरमा सहकार्य गरेर जान सकिने समेत बताउनु भएको छ। विशेष गरी अब एक सातासम्मको मौसम पूर्वानुमान गरिने भएको छ। वैदेशिक रोजगारीका लागि कतार जाने श्रमिकहरूले स्वास्थ्य परीक्षणको नाममा दुःख पाइरहेको बताएका छन्। कतार भिसा सेन्टर क्यूभीसीले स्वास्थ्य परीक्षणको नाममा अनेकन दुःख दिइरहेको श्रमिकहरूले बताएका छन् भने कतारमा रोजगारीका लागि जान कतार भिसा सेन्टरमा बायोमेट्रिक गराउनुपर्छ। त्यही बेलामा गरिने स्वास्थ्य परीक्षणमा फेल गराएर बाहिर पुनः स्वास्थ्य परीक्षण गर्न लगाउने गरेको उनीहरूको आरोप छ। काभ्रेका एक श्रमिकले आफूमा कुनै पनि स्वास्थ्य समस्या नहुँदा पनि पुनः स्वास्थ्य परीक्षणका लागि निजी अस्पताल पठाइएको बताए। छातीमा दाग देखिएको भन्दै क्यूभीसीले उनलाई थप स्वास्थ्य परीक्षणका लागि चिरायु अस्पताल पठाइएको थियो। भिसा सेन्टरमै मेडिकल परीक्षण गराएको थिएँ। त्यहाँ डाक्टरले एउटा कागज दिएर चिरायुमा जानु, त्यहाँ थप परीक्षण गराउनुपर्छ भन्यो। ती श्रमिकले भने त्यसका लागि 7000 रुपियाँ शुल्क तोकिएको थियो। उनले 2100 रुपियाँ छुट्याएर 4900 रुपियाँ तिरे। वसुन्धरामा रहेको चिरायु अस्पतालले उपलब्ध गराएको रिपोर्ट अनुसार उनको छातीमा परीक्षण गरिएको थियो भने रिपोर्टमा फोक्सोमा सानो मासु पलाएको देखिएको छ। डाक्टरका अनुसार अर्को कुनै समस्या नआएको खण्डमा यसलाई सामान्य नै मानिन्छ। यस्तो अवस्थामा टिबी नदेखिए श्रमिकहरू सामान्यतया वैदेशिक रोजगारमा जान फिट नै मानिन्छन्। दर्शक महानुभावहरू, यसै गरी अहिले विभिन्न घटनाक्रम त्यहाँबाट बाहिरिएका छन्। स्वास्थ्य परीक्षणमा ठूलो विवाद देखिएको छ र त्यहाँ समस्या नै समस्या देखिन थालेका छन्। मेडिकलको नाममा कतार भिसा सेन्टरले श्रमिकलाई दुःख दिएको आरोप लागेको छ र त्यहाँ दुःख पाउने व्यक्तिहरूले बोल्न थालेका छन्। नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले वैशाख 8 गते इलामको चुनावी सभालाई सम्बोधन गर्ने भएका छन्। यही वैशाख 15मा हुने इलाम 2 को उपनिर्वाचनमा कंग्रेस उम्मेद्वार डम्बर खड्काको चुनावी सभालाई महामन्त्री द्वय थापा र शर्माले सम्बोधन गर्ने भएका हुन् भने इलामको लाकुरी चौतारीमा वैशाख 8 गते 12:30 बजे चुनावी खुला सभालाई सम्बोधन गर्ने कंग्रेसले जनाएको छ। यसअघि इलाम 2 को घरदैलो अभियानमा सहभागी भएका महामन्त्री थापा 8 गते इलाम जाने कार्यक्रम छ भने इलाम 2 का चुनावी कमान्डर समेत रहेका अर्का महामन्त्री शर्माले अहिले पनि घरदैलो अभियानमा सरिक रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकार गठनको विषयले सत्ता गठबन्धनमा निम्तिएको संकट तत्कालका लागि टरेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो दललाई मुख्यमन्त्री नदिन गठबन्धन नै छोड्ने सम्मको चेतावनी दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओली युटर्न भएका हुन्। सुदूरपश्चिममा ओली र प्रचण्डले नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिने वचनबाट पछि हटेका हुन्। एकीकृत समाजवादीले नै मुख्यमन्त्री पाउने भएपछि सत्ता गठबन्धनमा देखिएको संकट तत्काललाई टरेको छ। गठबन्धनमा पहिलो भएको समझदारी विपरीत एमाले अध्यक्ष ओलीले सुदूरपश्चिमको मुख्यमन्त्री नागरिक उन्मुक्ति पार्टीलाई दिन दबाब दिएपछि प्रधानमन्त्री दाहालले पनि सहमति दिएका थिए। सुदूरपश्चिममा एमाले र माओवादी केन्द्रको समर्थनमा उन्मुक्तिका अध्यक्ष रञ्जिता चौधरी, पक्षधर कैलाश चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। तर सहमति अनुसार मुख्यमन्त्री नपाउने भएपछि एकीकृत समाजवादीले नागरिक उन्मुक्तिकै संरक्षक रेशमलाल चौधरी, पक्षधर लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा अघि सारेर कंग्रेससँग वैकल्पिक गठबन्धन गरेका थिए। जबकि समाजवादी पछि नहटेको अवस्थामा वैकल्पिक गठबन्धनकै सरकार बन्ने सम्भावना समेत थियो। दर्शक महानुभावहरू, माधव नेपालले अडान राखेपछि प्रचण्ड र केपी ओलीले युटर्न लिएका छन् भने अब माधव नेपालका नेतालाई नै मुख्यमन्त्री बनाउने भएका छन्। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले आत्मकथा बेचेर 5 करोड रुपियाँ आर्जन गरेको बताएका छन्। गत असोज 28मा सार्वजनिक भएको महावीर पुन सम्झना सपना र अविरल यात्रा नामक पुस्तक लिएर विभिन्न जिल्लामा बिक्रीका लागि पुगेका पुनले पछिल्लो 100 दिनमा 84,000 प्रति पुस्तक बिक्री भएको समेत जानकारी गराएका छन् भने उनले उक्त पुस्तकको बिक्रीबाट झण्डै 5 करोड रुपियाँ आर्जन गरेको समेत सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। उनले आफ्नो आत्मकथाको किताब बेचेर प्राप्त रकमबाट 3 दशकदेखि बन्द अवस्थामा रहेको वीरगञ्जस्थित कृषि औजार कारखानाको मर्मत सम्भार गर्ने बताउँदै आएका छन्। विभिन्न 28 जिल्ला पुगेर पुस्तक बिक्री गरेका पुनको पुस्तकको मूल्य 750 रुपैयाँ तोकिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सानातिना घटनाले वर्तमान सत्ता गठबन्धन तथा समीकरणमा कुनै पनि परिवर्तन नआउने बताएका छन्। झापामा आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले मुलुकमा देशभक्त राजनीतिक शक्तिहरूको समीकरण बनेको हुँदा यसलाई टिकाएर लैजाने आफ्नो पार्टी प्रतिबद्धता रहेको बताएका छन् भने हामीले पुरानो गठबन्धन भत्काउनै पर्थ्यो, भत्कायौं, अध्यक्ष ओलीले भने। नयाँ समीकरण बनाउनै पर्थ्यो, बनायौं। धेरैले अर्थतन्त्र मन्त्रालय छाडिदियो, गृह मन्त्रालय पनि छाडिदियो भने कुन मन्त्रालय लियो र कुन लिएन भन्ने महत्त्वको विषय होइन। हाम्रो सरकार छ भन्ने महत्त्वपूर्ण कुरा हो। अर्थमन्त्री, गृहमन्त्री र सरकार हाम्रै हो भन्दै उहाँले बताउनु भएको छ। उनले देशभक्तहरूको समीकरण भत्काउनका लागि विभिन्न शक्तिहरूले निरन्तर षड्यन्त्र गरिरहेको दावी पनि गरेका छन् भने लामो समयदेखि राजनीतिक अनुभव र जिम्मेवारी अभिभावक शक्तिको कारण एमाले अहिलेको सत्ता समीकरणलाई देश र जनताको हितमा अघि बढाउने उनको भनाइरहेको छ। उनले अहिलेको सत्ता समीकरण बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साहसिक निर्णय लिएको समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्दा कार्कीले पार्टी सभापति रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथिको सहकारी ठगी आरोप पुष्टि गरेर देखाउन चुनौती दिएकी छन्। आज नेपाली रेडियो नेटवर्कका नेपाली बहसका क्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आरोप लाग्दैमा गृहमन्त्रीले राजीनामा नदिने भन्दै आरोप पुष्टि गरेर देखाउन भनेकी हुन्। उनले आरोप लाग्दैमा राजीनामा दिँदै जाने हो भने सदन नै खाली हुने उनको टिप्पणी छ। अरू दलका नेताहरूभन्दा रासोपाका नेताहरूमा धेरै नैतिकता भएको दावी गर्दै उनले आरोप पुष्टि गरेर देखाए गृहमन्त्री लामिछानेलाई राजीनामा दिन कसैले भन्नै नपर्ने समेत उनको भनाइ छ। आरोपले मात्रै राजीनामा दिने भए त हाम्रो सदन नै खाली हुन्छ भन्दै उनले बताइन्। उनले प्रहरी प्रमुख बसन्त कुँवरले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा उपस्थित भएर गृहमन्त्री लामिछानेका विरुद्धमा सहकारी ठगीमा संलग्नता पुष्टि हुने कुनै पनि प्रमाण नदेखिएको प्रश्न पारिसकेको समेत बताएकी छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफूलाई विश्वासको मत लिन निर्देशन दिने संकल्प प्रस्ताव पेश हुन नसक्ने दावी गरेका छन्। मुख्यमन्त्री कार्कीले आज सभामुख अम्बरबहादुर विष्टलाई लिखित पत्र पठाएर प्रदेशसभामा दर्ता भएको संकल्प प्रस्ताव संविधान विपरीत भएको दावी गरेका छन्। प्रदेशसभाको विशेष अधिवेशन पर्सि शुक्रबार बोलाइएको छ, जहाँ विश्वासको मत लिन मुख्यमन्त्रीलाई निर्देशन दिने संकल्प प्रस्ताव पास गर्ने तयारी छ। नेकपा एमाले र माओवादी केन्द्रले 26 चैतमा सरकारलाई दिएको समर्थन फिर्ता लिँदै विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुख परशुराम खापङ समक्ष समावेदन दिएका थिए। प्रदेश प्रमुखले विशेष अधिवेशन 6 वैशाखका लागि तोकेका छन् भने 3 वैशाखमा विशेष अधिवेशनका लागि संकल्प प्रस्ताव दर्ता गराएका छन्। विशेष गरी सभामुखलाई मुख्यमन्त्रीले पत्र लेख्दै विश्वासको मत लिन निर्देशन दिने संकल्प प्रस्ताव पेश हुन सक्दैन भन्दै कोशीका मुख्यमन्त्री केदार कार्कीले बताउनुभयो। दाङको गोराईबाट रुकुम जाँदै गरेको बस सल्यानको बागचौर नगरपालिका वडा नम्बर 2 ठिनबाङ खोलामा दुर्घटना भएको छ। रा 1 ख 2085 नम्बरको बस ठिनबाङ खोलाको पुलबाट खस्दा 13 यात्रु घाइते भएका छन् भने घाइतेको थारमारी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दर्शक महानुभावहरू, घटनाबारेमा थप विवरण आउन भने बाँकी नै छ। बाँकेको जमुना नाकाबाट भारत लैजाँदै गरेको चुरोट प्रहरीले बरामद गरेको छ। प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाबाट करिब 1,58,720 मूल्य बराबरको 1280 प्याकेट खुकुरी चुरोट बरामद गरेको हो। अवैध रूपमा नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय जमुनाबाट खटिएको प्रहरी टोलीले चुरोट बरामद गरेको छ भने चुरोट सहित ढुवानीमा संलग्न 3 जना व्यक्ति पनि पक्राउ परेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। बरामद भएको चुरोट सहित पक्राउ परेका 3 जनालाई भन्सार कार्यालय पठाइएको छ।
पोखरा महानगरपालिकाबाट घर निर्माण सम्पन्नको प्रमाणपत्र दिने क्रममा इन्जिनियरले घुस लिएको प्रकरणमा थप एकजना इन्जिनियर पक्राउ परेका छन्। पोखरा महानगरका घर नक्सा शाखाका इन्जिनियर शिवराज बराललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखराको टोलीले पक्राउ गरेको हो। गत चैत 28 गते घर निर्माणको घर नक्सा प्रमाणपत्र दिने क्रममा सब इन्जिनियर उषा किरण ढोकाएर गोदार इन्जिनियरिङ कन्सल्टेन्सी सेवाका सुरज कुमारलाई अख्तियारले पक्राउ गरेको थियो। उनीहरू 1,50,000 रुपियाँ घुससहित रङ्गेहात पक्राउ परेका थिए। त्यही प्रकरणमा मंगलबार साँझ बराललाई पनि पक्राउ गरी अख्तियारको केन्द्रीय कार्यालय टंगाल पठाइएको सूचना अधिकारी जगदीश शिवाकोटीले जानकारी दिए। उनीहरूले यही एउटै काममा पनि पटक पटक घुस खाएको अथवा लिएको खुलेको छ। पटक पटक घुस लिएको र यो प्रकरणमा बरालको समेत संलग्नता देखिएपछि पक्राउ गरी केन्द्रीय कार्यालय पठाएर अनुसन्धान भइरहेको छ भन्दै शिवाकोटीले भने रङ्गेहात 1.5 लाख रुपियाँ भेटिए पनि पटक पटक लिएको अनुसन्धानबाट देखिएको छ भन्दै बताइएको छ। बजारमा आज सुनको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,39,200 रुपियाँमा कारोबार भइरहेको छ भने अघिल्लो दिन पनि सुन यही मूल्यमा कारोबार भएको थियो। यो हालसम्मकै उच्च मूल्य हो। आज तेजाबी सुन भने प्रति तोला 1,38,550 रुपियाँमा कारोबार भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 2382 अमेरिकी डलरमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य भने घटेको छ। महासंघका अनुसार आज चाँदी प्रति तोला 1715 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1750 रुपियाँमा कारोबार भएको थियो। निर्वाचन आयोगले वैशाख 15 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा उपनिर्वाचन प्रयोजनका लागि आचार संहिता विपरीत सामाजिक सञ्जाल वा सञ्चार माध्यमको दुरुपयोग गरेमा तत्काल कारवाही प्रक्रिया अगाडि बढाउने बताएको छ। प्रतिनिधि सभाको इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न गत चैत 28 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा आचार संहिता अन्य विषयका अतिरिक्त सामाजिक सञ्जालबाट गलत, भ्रामक र द्वेषपूर्ण सूचना प्रकाशन र प्रसारण गर्न गराउन नहुने, निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा एकाउन्ट सञ्चालन गर्न वा झुटा साइट खोल्न वा सञ्चालन गर्न वा गराउन नहुने, निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले कसैलाई होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने तथा कसैको भ्रामक टीका टिप्पणी गर्ने गराउने नहुने व्यवस्था रहेको स्मरण गराइएको छ। त्यसैगरी कुनै पनि प्रयोजनका लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्रीलाई निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गरी गराई सामाजिक सञ्जालमा सेयर, ट्याग, कमेन्ट वा प्रतिकमेन्ट गर्न गराउन नहुने तथा कसैको चरित्र हत्या गर्न, व्यक्तिगत लान्छना लगाउन, मानहानि गर्न वा यस्तै प्रकृतिका सामग्री कुनै पनि स्वरूपमा उत्पादन गर्न तथा त्यस्ता सामग्री कुनै पनि माध्यमबाट प्रकाशन वा प्रसारण गर्न गराउन पूर्ण रूपमा निषेध गरिएको छ। यदि यस्तो गरिएको पाइएमा कडा भन्दा कडा कारबाही गरिने बताइएको छ। मकवानपुरमा 130 किलो गाँजा बोकेर लग्दै गर्दा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। मंगलबार राति करिब 10 बजीतिर मनहरी गाउँपालिका 4 स्थितबाट 7 जनालाई गाँजासहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। मंगलबार दिउँसो माथिल्लो मसिने ठाउँमा पर्सा राष्ट्रिय निकुञ्जको कोर इलाका नजिकै रहेको वनमा ती 7 जना व्यक्तिहरू फेला परेका थिए भने निकुञ्जबाट खटिएको कर्मचारी र नेपाली सेनाको टोलीले मानिसहरू बोरामा गाँजा बोकेर पैदल हिँडिरहेको देखेका थिए। त्यसरी गाँजा बोकेर जाँदै गरेको देखेपछि प्रहरीलाई खबर गरिएको थियो। उक्त खबरपछि जिल्ला प्रहरी कार्यालय प्रहरी वरिष्ठ नायब उपरीक्षक र इलाका प्रहरी कार्यालय नेवार पानीबाट प्रहरी नायब उपरीक्षक रामशरण दुलालको कमान्डमा टोली खटेको थियो। उक्त टोलीले उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेले गैर कानुनी रूपमा मुद्रा विनिमय र क्रिप्टोकरेन्सी कारोबारमा संलग्न 2 जनालाई पक्राउ गरेको छ। क्रिप्टोकरेन्सी हुने बारेमा गोप्य सूचना पाएको बाँके प्रहरीको खोजतलासमा नेपालगञ्ज 20का अमृत कुमार वर्मा र बाँकेको जानकी गाउँपालिकाका रियाज खानलाई नेपालगञ्ज 18 स्थित भाटभटेनी नजिकबाट पक्राउ गरेको बाँकेका प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीले जानकारी दिनुभयो। प्रवक्ता डाँगीका अनुसार पक्राउ परेका उनीहरूले बाइनान्स र बिटगेट मार्फत युएसडिटी क्रिप्टोकरेन्सीको अवैध कारोबार गर्दै सो बापत दैनिक 1 करोड रुपियाँसम्मको अवैध कारोबार गरेको पाइएको हो। वर्मा र खानले नेपाल राष्ट्र बैंक 2058 को दफा 95 बमोजिम कसुर गरेको देखिन आएको बाँके प्रहरीले जानकारी दिएको छ भने बाँके प्रहरीले उनीहरूको 5 दिनको म्याद थप गर्दै थप अनुसन्धानका लागि अघि बढाएको बताउनु भएको छ। गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टले वैशाख 7 गते गण्डकी प्रदेश सभा बैठक अधिवेशन आह्वान गरेका हुन्। शुक्रबार 3 बजेदेखि बस्ने बैठक गरी अधिवेशन आह्वान समेत गरिएको छ भने मंगलबार बसेको मन्त्री परिषद बैठकले वैशाख 7 गते विशेष अधिवेशन राख्न प्रदेश प्रमुखलाई सिफारिस गरेको थियो। यद्यपि गण्डकी प्रदेश सभा अधिवेशन आह्वान गरिएको छ।
दर्शक महानुभावहरू, भारतको छत्तीसगढमा मंगलबार भएको मुठभेडमा 29 जना माओवादी मारिएको भारतीय प्रहरीले दावी गरेको छ। यो घटनालाई भारत सरकारका गृहमन्त्री, मुख्यमन्त्री र प्रहरी अधिकारीहरूले इतिहासकै सबैभन्दा ठूलो सफलता हासिल गरेको भन्दै प्रहरीहरूलाई बधाई दिएका छन्। छत्तीसगढको माओवादी प्रभावित काँकेरको छोटेबेटिया क्षेत्रमा मंगलबार दिउँसो प्रहरी र माओवादीका नक्सलवादीबीच भिडन्त भएको थियो भने सुरुमा प्रहरीले 18 जना माओवादी मारिएको जानकारी दिएको थियो भने पछि फेरि प्रहरीले विज्ञप्ति जारी गरी 29 जना माओवादीको शव बरामद भएको र 3 जना प्रहरी घाइते भएको जानकारी दिएको हो। बस्तर क्षेत्रमा 19 अप्रिलमा लोकसभा निर्वाचन हुनुअघि माओवादी मारिएका हुन् भने लोकसभा चुनाव बहिष्कार गर्न माओवादीले अपील गरेको थियो। भारतको केन्द्रीय गृहमन्त्री अमित शाहले छत्तीसगढमा माओवादीलाई मार्न सफल भएको भन्दै प्रहरीलाई बधाई दिएका छन् र उनले भनेका छन्, आज छत्तीसगढमा सुरक्षाको बलको अपरेसनमा ठूलो संख्यामा नक्सलवादी अथवा नक्सली मारिएका छन्। यो अपरेसनलाई सफल बनाउने सबै सुरक्षाकर्मीहरूलाई बधाई दिन्छु र वीर प्रहरीहरू घाइते भएका छन्, उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भन्दै उहाँले बताउनुभयो। नक्सलवाद विकास, शान्ति र युवाहरूको उज्जवल भविष्यको सबैभन्दा ठूलो दुश्मन भएको भन्दै गृहमन्त्री शाहले भने प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशलाई नक्सलवादीहरूको आतंकबाट मुक्त गर्ने यो एउटा योजना थियो, यसबारेमा हामी सफल भएका छौँ र सफल हुँदै जानेछौँ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।